आकाशैमा चिल उड्यो फानाना, आकाशैमा चिल उड्यो फानाना, सानो तिम्रो घर कहाँ हो भन न, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। म दुखी छैन, म एलिमिनेट भयो भनेर। त्यहाँको एकदम धेरैजना हुनुहुन्थ्यो अनि गेटबाट भित्र जान पनि धकाल धकाल के लड्ने जस्तै थियो। मम्मी बाबा नि एकचोटि मैले भनेपछि अनि पत्याउनु भएको थिएन, हो र बाबु साँच्चै भन न भन्नुभएको थियो होइन। अनि मम्मी सिरियसली हो म आउट भएँ भन्नुभएको थियो। अनि मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2 का टप 8बाट दुर्भाग्यवश बाहिरिनुभएका कन्टेस्टेन्ट हुनुहुन्छ क्रिशल कँडेल। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Fewa.com हेरेर बस्नुभएका सबैजनालाई नमस्ते भन्न चाहन्छु।
अब नरमाइलो त लागिहाल्छ होइन, कहाँसम्मको यात्रा थियो जस्तो लागेको छ होइन, अहिले यतिखेर आएर यात्रा टुङ्गिँदा चाहिँ कस्तो लागिरहेछ?
सपना त अझ माथि जानु थियो, अझ माथि जाँदाखेरि केही अझ केही एचिभ गरिन्थ्यो भन्ने थियो, तर मलाई यहाँसम्म आउनु नै मेरो ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन। अझ मैले म्युजिक भन्ने के हो पनि थाहा छैन जस्तो लाग्छ। मैले म्युजिकमा चाहिँ केही गर्नु छ। सो म दुखी छैन, म एलिमिनेट भयो भनेर। अब म यही कुराहरूलाई अनि म यही कुराहरूलाई नै चुनौती मानेर अगाडि बढ्ने कोसिस गर्छु।
जस्तै रियालिटी सोहरूको पहिला पनि अनुभव भइसकेको मान्छे होइन, र यसमा चाहिँ के कारणले गर्दाखेरि मेरो गल्ती के थियो भनेर आफूलाई औँल्याउँदाखेरि के के गल्ती हो जस्तो लाग्छ?
योभन्दा अगाडिको लो क्राउन थियो होइन, त्यसमा पनि मैले केही भुल गरेँ कि जस्तो पनि भएको थियो मलाई। अनि त्यो पछि भोटिङमा पनि केही कमी कमजोरी भयो होला, अनि त्यही कारण पनि बाहिरिनु पर्यो हो कि जस्तो पनि लाग्छ मलाई।
पहिलाको रियालिटी सो र अहिलेको रियालिटी सोमा फरक के थियो?
सोमा अब दुइटै सोमा गाउने त आफ्नै ट्यालेन्ट देखाउने नै हो होइन। जसले उत्तिकै रेस्पेक्ट गर्नुहुन्थ्यो त्यहाँ पनि एकदम माया पनि गर्नुहुन्थ्यो। अहिले पनि मलाई एकदम माया गर्नुहुन्छ, एकदम क्रिशल भनिरहनुहुन्छ अनि म नि बोलेर आएको हुन्छ अनि उहाँले पनि सपोर्ट गरिरहनु भएको छ मलाई होइन। अझ यहाँ यही लेभलमा आउनु कारणै मलाई उहाँ पनि हो जस्तो लाग्छ मलाई। उहाँहरूकै कारण होइन म यहाँबाट फेरि सम्झिन चाहन्छु प्रमिला तामाङ म्याम अनि नारायण लामा सरहरूलाई यहीँबाट सम्झिन चाहन्छु। म्याम सर, उहाँ तपाईँहरूकै कारण नै म यहाँ छु, यहाँबाट फेरि सम्झिन चाहन्छु। त्यही हजुर।
एक चरणको चर्चा त आइसकेको थियो होइन, अब क्रिशल भनेर लगभग धेरैजना मान्छेले चिनिसक्नु भएको थियो। नेपाल आइडलमा अडिसन पोखराबाट दिएर यहाँ आउँदाखेरि होइन, त्यो जुन बेला अडिसन दिन जानुको माहौल यति सम्झौँ न।
त्यहाँ एकदम भिड थियो लाइन है। म अडिसन पोखराबाट दिएको, एकदम धेरैजना हुनुहुन्थ्यो अनि गेटबाट भित्र जानु पनि धकाल धकाल के लड्ने जस्तै थियो। अनि त्यसपछि म लाइनमा बसेँ, अनि लाइनमा बस्दा पनि झ्याउ लगाएर फेरि पछि फर्केर अनि खाजासाजा खाएर एकछिन रेस्ट गरेर अनि सकिन लागेपछि अनि म गएको कि। त्यस्तै थियो माहौल, एकदमै राम्रो थियो होइन। अब नेपाल आइडलको प्लेटफर्ममा गाउने सपना कसलाई चाहिँ छैन होला। आफ्नो सपना बोकेर यहाँ म्युजिकमा केही गर्छु भनेर सपना बोकेको मान्छेलाई नेपाल आइडलमा आएर गाउनु नै त्यो एकदम भाग्य लाग्छ कि मलाई नि अहिले त्यही फिल भइरहेछ। बाहिरिनु पर्दाखेरि छुट्टै पीडा छुट्टै ठाउँमा छ होइन। यो लेभलमा यसरी पर्फर्म गर्नु नै मेरो ठुलो कुरा हो।
जस्तै धादिङको मान्छे काठमाडौँ नजिक हुन्थ्यो, पोखराबाटै अडिसन दिनुको कारण?
म खास त्यतातिर घुम्न पनि गएको थिएँ अनि त्यतिखेर नेपाल आइडलको अडिसन छ भन्ने पनि मलाई थाहा थियो। अनि त्यो पछि अनि फ्यामिलीसँग गएँ।
जस्तै ह्यान्डसम मान्छे होइन, फिल्मतिरबाट पनि अफर आउला अब केही समयपछि, स्कुल कलेज पढ्दाखेरि होइन केटीहरूले अब जस्तै प्रेम प्रस्तावहरू होइन पछाडि फिदा हुने टाइपको त्यस्तो के छ?
त्यस्तो अहिलेसम्म प्रस्ताव त आएको छैन फिल्मतिरको होइन।
अब त्यस्तो आइहाल्यो भने पनि त्यो मेरो सौभाग्य हो। म अब केही सोच त्यही बारे केही सोध्छु होला। अब अर्कोतिर जानु पर्दाखेरि त्यस्तो अहिले त्यो माया गर्नुहुन्छ मलाई होइन, राख्नु पनि हुन्छ प्रस्ताव, तर म त्यसलाई माया र सपोर्टको रूपमा लिइरहेको छु। त्यही हो, म त्यही मायाकै कारण यहाँ छु। त्यस्तै माया अझ धेरैजनाले अझ धेरै माया गरिदिनुहुन्छ भन्ने आश पनि गर्छु।
यति ह्यान्डसम मान्छेको लागि होइन, मैले कहिलेकाहीँ देखाएको छु ह्यान्डसमको लागि एक दुईजना केटीहरू आफू आफू झगडा गरे कि यो केटा मेरो हो, यो केटा, त्यस्तो चाहिँ भएको छ कि छैन स्कुल कलेजमा?
त्यस्तो चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन।
भनेपछि एकजनाकै मायाले पुगिरहेछ।
त्यो एकजना पनि हुनुहुन्न अहिले त होइन। माया त मलाई सबैजनाले गरिदिनु भएको छ, अडियन्सहरू सबैको मायाको कारणै म यहाँ छु होइन। त्यही हो, एकजना भन्न अलिक मिल्दैन होइन, यहाँहरूको सबैको माया र साथको कारणै म यहाँ छु। त्यही हो।
अब हिजो अस्ति जब राउन्ड बाई राउन्ड माथि माथि उक्लिँदाखेरि घरतिर पनि कन्ट्याक्ट हुन्थ्यो होला र जस्तै हिजो पनि घरमा कन्ट्याक्ट भयो होला होइन, घरतिरबाट मम्मी बुवाले के भन्नुहुन्छ?
मम्मी बाबा नि एकचोटि मैले भनेपछि अनि पत्याउनु भएको थिएन, हो र बाबु साँच्चै भन न भन्नुभएको थियो होइन। अनि मम्मी सिरियसली हो म आउट भएँ भन्नुभएको थियो। अनि मम्मीले ए ल ठिक छ बाबु, अब यही मात्र होइन ठाउँ होइन, कला भएको मान्छेले बाहिर आए पनि एकदम राम्रो गर्छ, तिमी राम्रो छौ अनि तिमीले राम्रो गर्छौ पनि मलाई थाहा छ, अनि मलाई एकदम सम्झाउने कोसिस गरिरहनु भएको थियो। तर म त्यतिखेर सम्झिसकेको थिएँ, बरु मैले सम्झाइरहेको थिएँ मम्मीलाई। मम्मी नि एकदम दुःखी हुनुहुन्थ्यो। मम्मीको मन त अहिले पनि दुखिरहेको छ होला होइन। मम्मीको पीडा म सम्झिन्छु। अब आफ्नो छोरा आउट हुँदाको पीडा छुट्टै छ, तर म आउट भन्दा नि म केही लिएर आउट भएको छु नि त, सो त्यो नै मेरो एचिभमेन्ट हो।
जस्तै सबभन्दा कान्छो प्रतिस्पर्धी होइन, यहाँभित्रको माहौल चाहिँ सबैले अब कान्छो भाइ, सबैले अब जस्तै रेस्पेक्ट गर्नु पऱ्यो भने सबैले भाइ भन्ने माया गर्ने, कस्तो थियो यहाँभित्रको माहौल चाहिँ?
एकदमै राम्रो थियो। अब जजेसले, इन्दिरा म्यामले मलाई एकदम भाइ भनेर माया गर्नुहुन्थ्यो होइन, स्टेजमा मात्र नभइकन बाहिर पनि एकदम माया गर्नुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यस्तै काली सर, न्यु सरहरूले नि गीतको बारेमा सोधिरहनुहुन्थ्यो, क्रिसल अब के गाउँदैछौ होइन। अब अस्ति हिजो भर्खरै बाहिरिँदा पनि क्रिसल तिमीलाई के गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झ, हामीलाई सपोर्ट गर, हामी सपोर्ट गर्छौँ तिमीलाई हामी छौँ भन्नुभएको थियो। त्यसरी सम्झाइरहनु भएको थियो। अनि यहाँको कुरा गर्नु पर्दाखेरि डिआई सरको अब हामी सुतिरहँदाखेरि रियाज गर्नु पऱ्यो भनेर उठाउँदाखेरिको कुराहरू, अनि दिदीहरूको माया होइन, केयर, अनि दाईहरूले मलाई गीतहरू सिकाउनुहुन्थ्यो, भाइ भनेर माया गर्नुहुन्थ्यो, अनि हाम्रो गुरुले रियाज गराएको कुराहरू त्यो एकदमै मिस हुन्छ मलाई पनि अब बाहिरिएपछि। त्यही हो।
अहिले एउटा गीत हाम्रो आम अडियन्सलाई सुनाउनु पऱ्यो भने?
मैले माया गर्न जानिनँ होला, दिपक लिम्बूज्यूले गाउनुभएको थियो। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र।
अब यहाँसम्म आइसक्नु भएको छ होइन, अब आगामी दिनका प्लानहरू म यस्तो गर्छु के भन्ने के छ प्लानहरू?
यहाँहरूको माया साथ पाइरहेछु होइन, अझ पनि पाउने आश छ। छिट्टै म गीत पनि निकाल्दैछु। गीत एकदम राम्रो बन्दैछ अनि आशा छ यहाँले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ मेरो गीतको लागि। त्यही हो, राम्रो गर्दै जान्छु आगामी दिनहरूमा, त्यही हो।
अब जस्तै यहाँ आइसक्नु भएको छ होइन, टप 8सम्म पुग्नुभयो, त्यसपछि दुर्भाग्यवश अगाडि जान सक्नु भएन भनौँ होइन। अब अगाडि जानुभएका तपाईँलाई लागेको यो मान्छे चाहिँ अब नेपाल आइडल 2 सिजन 2 हुन्छ जस्तो लागेको मान्छे चाहिँ को लाग्छ?
अडिसनदेखि सबैजनाले इम्प्रेस पार्दै हामी आइरहेको छौँ होइन। अब म त बाहिरिहालेँ, यसरी नै हप्तौँ पछि एकजना बाहिरिनुहुन्छ होइन, त्यसमा दुःख मान्नुपर्ने केही छैन। म यहीँदेखि दाइ दिदीहरूलाई भन्न चाहन्छु, मलाई पनि त्यस्तो दुःख त लागेको छैन, दुःख त लाग्छ होइन, कम्पिटिसनबाट बाहिरिनु पर्दा छुट्टै दुःख हुँदो रहेछ। तर बाहिर बाहिर पनि एकदम राम्रो छ भन्ने आशा छ मलाई। म नि अब जाँदैछु होइन। त्यही हो, अब बाहिर नि राम्रो छ होला अनि राम्रो गर्ने पनि छु।
तपाईँले देखेको नेपाल आइडल 2।
नेपाल आइडल 2 अब सबैजना डिजर्भिङ हुनुहुन्छ, इम्प्रेस पारेर यहाँसम्म ल्याउनु भएको छ। अब मेरो विचारमा चाहिँ अब हप्तै पछि बाहिरिनुपर्छ। अब त्यो अब लक पनि भन्छु है म चाहिँ, अब चाहिँ लकको कुरा हुन्छ होइन। अब भोट जसको आयो उहाँ नै अगाडि बढ्नुहुन्छ। सबैजना डिजर्भिङ हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ।
अस्ति एउटा एपिसोड भएको थियो होइन, लोक एपिसोड, त्यसमा गाएको घुम्तिनेर लेट भयो, फेरि हामी आम दर्शकलाई फेरि सुन्न चाहन्छौँ।
आकाशैमा चिल उड्यो फानाना, आकाशैमा चिल उड्यो फानाना, सानो तिम्रो घर कहाँ हो भन न, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आकाशैमा चिल उड्यो फानाना, सानो तिम्रो घर कहाँ हो भन न, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हामी अन्त्यमा छौँ। अन्त्यमा आम दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ होइन, देश तथा विदेशबाट, के भन्न चाहनुहुन्छ?
मलाई देश तथा विदेशबाट गर्नुभएको मायालाई म आत्मसात गरेर रेस्पेक्ट गर्न चाहन्छु। यहाँहरूको माया मेरो लागि अझै पनि छ होइन। म बाहिर गएपछि नि एकदम राम्रो गर्नेछु अनि यहाँहरूको साथ र सपोर्ट बाहिर गएपछि नि आइडलभित्रको जस्तै रहनेछ भन्ने विश्वास गर्दछु। त्यही हो, आगामी दिनहरूमा मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आश छ। म बाहिर गएपछि नि नेपाल आइडलको जस्तै राम्रो राम्रो गीतहरू यहाँहरूको माझ पस्किने नै छु। अनि लास्टमा मलाई सपोर्ट गर्नुहुने, मलाई फलो गर्नुहुने म के भन्न चाहन्छु भने म यहाँबाट जितेर जाँदैछु। म नेपाल आइडलबाट मात्र बाहिरिएको हो होइन। साङ्गीतिक यात्रामा म अझै अगाडि बढ्नु छ। त्यही हो, thank you भन्न चाहन्छु, मलाई सपोर्ट गरिदिनु भयो, त्यही हो।
हुन्छ, हजुरको म्युजिकल यात्रा सकेको छैन, भर्खर सुरुवात भएको। तपाईँलाई म्युजिकल यात्रा, तपाईँ भोलि पर्सि वरिष्ठ गायक, ठुलो गायक, तपाईँको कन्सर्टको छेउमा गएर यसै गरी इन्टरभ्यू लिन पाऊँ। हस्, हजुरलाई धेरै धेरै शुभकामना।
हस्, thank you so much.
www.fewatimes.com।